पानी पस्न लाग्यो, त्यही भिडियो गरेँ, त्यही देखाउँदै जाँदैछु, हेर्दै गर्नुहोला।
ल म त गइरहेको खुट्टामा देखिरहेको खतरा न बाढी आएर ल बेकारमा नजाने भनेको। ल गइसक्यो। बाढी आइरहेछ, खतरा बाढी रहेछ, चिप्लेर लड्छ भन्ने डर। लुगा भिजिसक्यो। कहाँ गयो केटाको फेरि आनन्द भएर छिटो पनि भएको छैन। यो खुट्टामा कराएर ल खै कहाँ के भयो भने न बाढी पसोस् बेकारमा। हँ नै फटा बोल्छ क्या अहिले बेकारमा। ल फुलको चाहिँ यसरी बोलेर
यो मन्जु घर अगाडि हो यो। घर पछाडि हो। अघि त चढ्नुहोस् नि यहाँ।
के
यहाँ त पानी कम भइदिन्छ अझ।
मेरो लुगा भिजेर यहाँ कस्तो भइरहेछ।
लुगा भिजे भएर फेरौँला के।
अघि नै फेरेको मैले,
त्योमा के छ
के देखाउनु बेकार यस्तो जग्गा। अघि यो माथि आएको भनेन, खै त आएको
उता मन्जु
पसेको छैन।
उता हेर उता।
ए त्यहाँ त भट्किन लागेछ है। तर ढुङ्गा नभएको भए त जान्थेन होइन।
यो मन्जु घर हो।
ऊ यहाँ घर छ, यो हेर यहाँनिर परिरहेछ।
हाम्रो घरमा
तर अब पछाडि अब पानी रोक्यो, के पनि हुँदैन होला। अस्ति न म त्यहाँबाट जानु पऱ्यो। यहाँतिर यस्तो भइरहेको छ, मान्छे पनि छैन। ल इस यस्तो यहाँबाट पसेर चाहिँ होइन। अब अहिले चाहिँ पानी रोकेको भएर घट्यो। इस यहाँबाट गइरहेको छ। ए एकछिन चाहिँ आएको भए त लान्थ्यो पुरै। यता पनि आइरहेको छ यी। यता पनि आँगनमा पनि। ऊ त्यहाँ माथि चाहिँ अस्ति मैले होइन देखाएको कोदो रोपेर हरियो भइसक्यो। ऊ यहाँतिर पनि बसिरहेको छ। तर यो के भएर यस्तो भयो क्या? त्यहाँ घरमा मान्छे कोही पनि छैन। यहाँ पनि यसरी यसो बगिरहेको छ। आँगन पनि खनिरहेको छ। ल हेर्नुहोस्, यता खतरा भयो भने खतरा रहेछ घरको। ल हेर त भित्र म एकछिन पानी पऱ्यो भने त हेर होइन घरको जग खनिरहेको छ, घरको जग खपलिरहेको छ पानी। ल यहाँ कोही पनि छैन जस्तो छ, कोही पनि छैन मान्छे चाहिँ। यहाँतिर भट्केर यस्तो हेर यता पनि, यता पनि यस्तो आएर घरको अगाडि पनि यसरी आएर घरको अगाडि यसरी। अनि मान्छे छैन घरमा चाहिँ होइन। ल घरभित्र बाढी पस्यो अझ 19 गतेको दिनमा। ल अस्ति नैको कोदो त्यही हो है, मान्छे मैले देखाएको कोदो हरियो भइरहेको कोदो चाहिँ थुप्रो एकछिनको एकछिन पानी परेको। यहाँबाटै पछाडिबाट यसरी पस्यो। घटेको कि अहिले चाहिँ के भयो। अनि ऊ गुङ गुङ भएर ऊ त्यो ढुङ्गा नभए त, ढुङ्गा नभए त घर त भत्काउँछ। ढुङ्गा नभए यत्रो यत्रो घर होइन, यहाँ बाटो बनाउने बेलामा किन ढुङ्गा राखेर मात्रै हो। खतरा छ घर, खतरा। घरको मान्छेले कोही पनि छैन रहेछ अहिले। म त फेरि चाहिँ घरमा हानिरहेको देखेरै घरमाथि चढ्नु लागेको भनेर आयो, मलाई बोलाएर भिडियो गरेको हो। हेर्दै गर्नु यस्तो आइरहेछ। इस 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 काप्छ पनि के सबै अघिबाट फेरेको लुगा मेरो सबै भिजिहाल्थ्यो बेकारमा। उता बस्दा माथि ऊ खोलाको ठाउँ फोटो खिच्नु, उता जाने, उता फोटो खिच्नु पऱ्यो त्यहाँ गएर, न त किन भिडियो बनाउने।
पानी निकालिसकेँ मैले।
खोमेल हाल्नु पर्यो फेरि। उहाँ तल तल तलबाट उता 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 यो उभिएर खोलाको छेउमा भइसक्यो।
खोलामा बाल्नु
भिडियो बना बना भिडियो बनाउने सजिलो छ भने छैन होला हो। चप्पल खायो हो होला। खोला नि खोला डाँगा खोला डाँगा होला खोलाको छेउरा यो उयो बोन्नु भाँडाबाट के चाहिँ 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 एकछिन चाहिँ हुनु खोला खोला लु नि खोला हाल खोलाको छेउरा नि खोलाको छेउरा लु नि त्यसको हो खोलाको छेउरा आफै बस आफै बस। चिप्लिएको छ कि। ल यहाँनिर केरा छ यी, अनि अर्को यहाँ पानी परेर मरेर भयो। ल त्यहाँ पनि एउटा केरा छ है। ऊ खोला त्यहाँ पनि ऊ ल यसरी उठेर आएछ। आमा ऊ त्यो पल्लो खेतमा त पुरै बाढी पसेछ त। उता हेर उता खेततिर पनि पानी पस्छ नि।
मस्त मस्त निन्द्रा उता मस्त मस्त निन्द्रा सिधै उता दुईवटा बुढाबुढी
ल हेर्न सक्नुहुन्छ उता होइन पुरै खेतमा पनि आज पानी पसेछ। उता खोलाभन्दा पारिपट्टि पुरै पहिरो जाला जस्तै छ।
मस्त मस्त तु रहे बढी मस्त निन्द्रा उता सिधै
उता हेर हुँदै मान्छेको खेतमा कसरी बाढी परेर देखेछ।
लाग्यो लाग्यो भयो भयो निस्कियो लाग्यो मस्त मस्त निन्द्रा सुत्यो नि त्यहाँ निकाल त
भन्दा बेला खेर चाहिँ अब सुन सुन मेरो मोबाइल उता भिज्छ त्यो सब आफू त भिजिसक्यो बेकार। किन मलाई यस्तो मलाई भिडियो बनाउँदै हेर्छ। ल ल डङ डङ त्यो ल भदौरे भेल भदौरे भेल भदौको अन्तिममा भदौरे भेल है निस्क्यो निस्क्यो। ल हो भदौरे भेल ऊ यसै भिज्यो उसै भिज्यो। ल उखु भाँचेछ हाम्रो उखु ढलेछ ल उखु ढलेछ उठाउनु पऱ्यो नि ऊ। अहिले गाडी आयो भने फुस्किन्छ। उखु ढलेछ उखु ढलेछ। ऊ तान्ने डोरीले बाँधेको थिएँ अस्ति मैले। उखु भाँच्यो बराबर। ल अहिले त यो ओटरहरूले तान्छ होला त। अँ उखु नि त। ल आज त हाम्रो खेतमा नि पानी बढेर ल यी यसो बढी भएर यसरी गइरहेको छ है यी। ल यी यसरी पानी पऱ्यो भने चाहिँ यो पाखा खेतमा पानी बढी हुने जाने नभए नहुने। यो उखु उखु उठा उखु उखु उठाऊ भने त्यो उखु उठाऊ भने के उखु अहिले राति उठा तान्छ ठिक हुन्छ नि।
ल ल पर्दैन भयो
त्यो बेकारमा। ल आज म यहीँबाट ल हाम्रो घर अगाडि आइपुग्यो। अब माथिदेखि सिरान देखेन। ल हो भदौरे भेल हेर्न सक्नुहुन्छ। भदौरे भेल अन्तिम हो कि अब दसैँमा के भने ऊ माथितिर सबै ऊ त्यो माथि अघि देखाएको थियो नि त्यहाँ चाहिँ खेतमा पुरै बाढी पसेछ, झन्डै घरभित्रै पस्न लागेको छ होइन। अब एकछिन चाहिँ रोक्यो भने घरभित्र जान्थ्यो। अनि जगमा नि खैरा छ अगाडिपट्टि पनि अनि पछाडिपट्टि पनि डङडङ भइरहेको थियो। ऊ ल यस्तो भदौरे भेल पागल जस्तो। भदौरे भेल भनेको पागलै हो। आमामामा ऊ गेटमा भेल पुगिरहेछ। यस्तो पानी परेको क्या। मेरो सब भिज्यो लुगा। ल
ल के छ
ए सब भिजेर लुगा होइन, दिउँसोमा त फेरेको मेरो त गडबड भएर हुन्छ। अर्को कुरा चाहिँ मेरो सुकेको छैन, गर्मी भएर घमाउरो आएर नुहाएको थिएँ, लुगा सब भिजेछ।
तुलसी भिजेर लसलक्क भइरहेको। ल धेरै नै पर्छ जस्तो छ, अझै खोला बढ्छ होला होइन। अझै खोला छ नि, पानी खतरा पानी पऱ्यो। त्यो मन्जु बहिनीहरू चाहिँ काठमाडौँमा बस्नुहुन्छ
अघि नै भनेन
भनेर मैले मान्छे घरमा छैन भनेर मात्र भने के, घरमा मान्छे छैन भनेर मात्र भने। अनि त्यहाँ छ नि उता अगाडिपट्टि पनि आएर अनि खनिरहेको रहेछ कि।
भयो भने अलिकति भन्नु पऱ्यो क्या। त्यो त अघि त टन्नै थियो उता बगिरहेको थियो, यहाँ आएर लाने सबै घटिसकेको थियो।
अनि यस्तो भयो होला नि त, अनि पानी रोकिसक्यो त।
अनि मेरो चप्पल चाहिँ त्रिशुलीमा बस्दो रहेछ, डुब्यो। म त टेन्सन भयो। चप्पल कति माया लाग्छ होइन, बस्नु कति माया लाग्छ। त्यत्रो मान्छे हरायो।
अहिले हराइरहेछ तब दिन लाग्यो हराउनेलाई पर्छ, हामीले के गर्नु,
चप्पल जति खल्तो
नखोजेर के गर्नु, भोलि भोलि तुरुन्त सबै मेरो चप्पल किन्ने पैसा त म त्यही भन्ने हो। हो भिडियो बनाउनु पर्ने, यति सानो कुरो चाहिँ भिडियो बनाउनु हुँदैन के खासमा।
हेर
भिडियो पनि के इम्पोर्टेन्ट कुरो हुनु पऱ्यो।
होइन होइन, आज यस्तो खोला आउँदैन नि त, हाम्रो काया
खोला त कति आउँछ कति आउँछ बर्खामा त।
यस्तो खोला आउँदैन नि। जम्मू पनि जम्मू खोला, जम्मू खोला भनेपछि यसलाई
मैले उता चाहिँ के एउटा खाइनमा हो, जम्मू त उतापट्टि आउँछ। उता छ उता खेतमा चाहिँ झलमल्ल पसेको छ कि त्यसलाई देखायो भनेको त्यसको कुकुरलाई देखाउनु पर्छ। त्यहाँ आज के माछ छरेको थियो कि के थियो त्यहाँनिर पुरा बारिस पसेको छ कि।
कति
हो यसो त्यसलाई ठ्याङ्ग कति नै रहेछ थाहा हुन्छ।
पियो भने सानो पानीले त
ऊ उतातिर चाहिँ अझै छ होइन। अब चाहिँ अलिअलि ज्यालो ज्यालो हुन लाग्यो। भएर जाँदैछ। यो चाहिँ बेसीमा घाँस चर्केको थियो तल चिलाउनुसम्म। अहिले चाहिँ घाम लाग्यो। ल घाम त डुबेको छैन होइन। अब हटेर गयो।
जम्बुरी
चुप लागेर बस, तैँले चन्द्रको बाउ भन्दा खत्तम छ, चुप लागेर बस मिल्दैन भने।
होइन, चन्द्रे जस्तो हुनु परेन।
ल आजको भिडियो चाहिँ अब यति नै हुनेछ होइन। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै अब आजको भिडियो चाहिँ मैले इन्ड गर्न जाँदैछु। यो मेरो भिडियो हेर्दै गर्नुहोला, मेरो भिडियो धेरै माया गरिदिनु होइन। तपाईँलाई माया गरिदिनु पनि भएको छ, माया गरिदिनु होला, हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म इन गर्न जाँदैछु। अनि मेरो गाउँघर च्यानललाई like, subscribe, share, subscribe, comment गरिदिनु होला।
सेवारो सेवारो थुलुङ भाषाबाट केउसानी भन्छ, केउसानी नमस्कार।
बाई बाई, अर्को भिडियोमा भेटौँला।